नमस्ते। म अहिले पुरा किर्तिपुरको क्याम्पसको एरियामा डुल्दैछु। क्याम्पस एरिया हो यो किर्तिपुर। यसो अब यही बाटो गएपछि यसो लिइदिउँ न यसको पनि भनेर पुरै लिइरहेको छु। अब पुरै किर्तिपुर, पुरै क्याम्पस। पहिला पहिला त यहाँ खुब आइन्थ्यो यतातिर यसो घुमघाम गर्न। सेन्ट्रल लाइब्रेरी पऱ्यो यतातिर, त्रिभुवन युनिभर्सिटी सेन्ट्रल लाइब्रेरी, यता युनिभर्सिटी भयो पुरानो। एसएलसी पास हुँदा त यहाँ आएको थियो। पुरै नेपालको कहाँ कहाँ कुन कुन क्याम्पस चारैतिर डुल्यो त्यो बेला। पछि गएर एकैचोटि यता अप्लाई नै सक्यो, त्यति क्याम्पस पनि थिएन, खालि पञ्चायती कालमा सरकारी क्याम्पसहरू मात्रै हुन्थ्यो। जस्तै यो क्याम्पस भयो, आरआर भयो, शङ्करदेव भयो, त्रिभुवन युनिभर्सिटी भयो, उनीहरू नै थियो। अहिले त अहिलेको जमाना जस्तो क्याम्पस थिएन त्यो बेला, छिटै सकियो। अनि इन्डिया गएर पढ्नु पऱ्यो मलाई। इन्डिया गएर त्यहीँबाट ग्रेजुएट गरियो, उतैबाट। यता त तर यता खुब आइन्थ्यो काठमाडौँ आउँदाखेरि। एकचोटि साथीहरू यहीँ पढ्थ्यो, तिनीहरूसँग आउँथ्यो, क्लास पनि गर्थ्यो, मजा आउँथ्यो घुम्न। अलि याद आयो, अनि यसको नि यही बाटो पऱ्यो, अनि यसको नि लिइदिउँ न भनेर फोटोग्राफी गरिरहेको छु। यता अस्ति स्टेडियममा आएकै हो, स्टेडियममा पुरा क्रिकेट मैदानमा अस्ति पुरा गेम हेरेर गएकै हो। यो स्टेडियम भित्र ठुलै छ। यो पनि भर्खर बन्या हो, पहिला त छँदै थिएन, फिल्ड थियो तर यो स्टेडियम स्टाइलको थिएन, सब भर्खर बन्या हो। माथिको यो तपाईँको बत्ती सत्ती सब व्यवस्थित भएछ, भर्खर बन्यो, पहिला छँदै थिएन। सब किर्तिपुरमा पर्छ यो, नामै किर्तिपुर क्याम्पस हो, किर्तिपुर शाखा, नेपाल राष्ट्र ब्याङ्क, नेपाल ब्याङ्क। एकचोटि क्याम्पस पढ्नुभन्दा पहिला आएको थियो बुवासँग। यहाँ कृषिको अनुसन्धान केन्द्र छ, त्यसमा 7 कक्षामा पढ्दै थियो, बुवाले ल्याउनु भएको थियो, पुरा देखाएको थियो। भित्रै यो सबै बिरुवाहरू भित्रै फल्ने, भित्रै अचम्म लाग्थ्यो मलाई त्यो बेला, कसरी भित्रै फल्छ। अनुसन्धान केन्द्रमा बुवासँग आएको थियो, 7 कक्षामा पढ्थ्यो त्यो बेला पनि आएको थियो।
देखि काठमाडौँ उहाँले ल्याउनुहुन्थ्यो, जहाँ जानुहुन्थ्यो बुवा मलाई लिएर जानुहुन्थ्यो। सानैदेखि इन्डिया कति बुवासँग घुमेको छु, नेपाल कति बुवासँग घुमेको छु। त्यो आएपछि याद आइहाल्छ। त्यस्तै हम अब रोडमा निस्किहाल्यो हामी त्रिभुवन युनिभर्सिटी। अब बल्खुतिर लाग्छ यो। Thank you very much. कहिलेकाहीँ अवलोकन गर्नुपर्छ। हस् त,